वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ भविष्य दर्पण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त आजको दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। एउटा विशेष जानकारी यहाँहरूको माझमा मैले लिएर आएको छु। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा भगवान शिवको अभिषेक कुन वस्तुको माध्यमबाट गर्ने, के के विधिहरू रहेका छन्, सम्पूर्ण जानकारी यहाँहरूले हेर्न सक्नुहुनेछ युट्युब च्यानलमा गएर। र अवश्यमै पनि दर्शकवृन्दहरू, जसरी पुत्र प्राप्तिको लागि, लक्ष्मी प्राप्तिको लागि, आरोग्यता प्राप्तिको लागि, शान्ति प्राप्तिको लागि, मोक्ष प्राप्तिको लागि, धनधान्य प्राप्तिको लागि विविध विषयवस्तुहरूको कुराकानीमा कुन चिजबाट अभिषेक गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ भन्ने जानकारी यहाँहरूले यस युट्युब च्यानलको मार्फत प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब आउनुहोस् दर्शकवृन्दहरू, आजको सर्वप्रथम पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 10 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। यदि अभिजित मुहूर्तको कुरा गरौँ भने 11:42 देखि 12:36सम्मको समय रहेको छ। त्यस्तै गरी राहुकालको समय रहेको छ 8:46देखि 10:28सम्मको। दर्शकवृन्दहरू, अब ढिला नगरिकन आउनुहोस् आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा धैर्यताको आवश्यकता छ। हतारमा कुनै पनि काम नगरौँ। जल्दबाजीमा गरेको कामले तपाईलाई हानि वा नोक्सानीमा पुर्याउन सक्छ। छिटो गर्छु ढिलो गर्दिनँ भन्ने मनमा भावना राखेर कार्य गर्नुभयो भने पनि आजको दिन नोक्सान उठाउनु पर्ने हुन्छ। पहिला गरिएका सम्झौतामा असमझदारीको स्थिति निर्माण हुन सक्छ। अर्थात् जो पहिला तपाईले बाचा गर्नुभएको छ या सम्झौता गर्नुभएको छ त्यहाँ समस्याहरू आउने सम्भावनाहरू रहेका छन्। साझेदारी व्यापारमा हुनुहुन्छ भने केही कुराहरू बिग्रिन सक्छन्। त्यसर्थ आफ्नो विषयवस्तु राख्दाखेरि विचार गरेर राख्नुपर्ने हुन्छ। गुरुजनहरूको मार्गदर्शन उपयोगी रहनेछ र अवश्य पनि शैक्षिक क्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थीवर्गहरूमा आत्मविश्वासमा वृद्धि हुनुका साथै मनोरञ्जनात्मक विषयवस्तुमा आज खुब अगाडि बढ्नुहुनेछ। यदि तपाईँ विशेष गरी कला वा साहित्य क्षेत्रमा हुनुहुन्छ भने सृजनशील शक्तिको आज राम्रो स्थिति रहेको देखिन्छ। आज तपाईँले आफ्नो क्षमताको भरपूर प्रयोग गर्न सक्नुहुन्छ र पारिवारिक वातावरणमा सुखद वातावरण निर्माण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुँदैछ भने घर परिवारमा सुखद वातावरण पनि निर्माण भएको छ। कुल मिलाएर आजको दिन भगवान शिवमाथि पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको बारेमा चासो लिने बानीले तपाईलाई समस्यामा निम्त्याउन सक्छ। त्यसकारणले दर्शकवृन्दहरू, समय र अवस्थाको विषयवस्तु राम्ररी हेरेर निर्णय लिनुपर्ने हुन्छ। अप्ठ्यारा चुनौतीहरू सजिलो बनाउन सक्नुहुन्छ आफ्नो विवेकपूर्ण ढङ्गबाट बौद्धिक क्षमताको प्रयोग गरेर। रोकिएका कामहरू पुनः सञ्चालन हुनेछन् र कार्यक्षेत्रमा तीव्रताका स्थितिहरू निर्माण हुनेछन्। जुन कार्य आजको दिन सम्पादन गर्नु छ त्यो कार्यलाई ढिला नगरौँ र आजको दिन नै सम्पादन गरौँ। बाँकी खानपिनमा एकदमै विशेष सावधानी राख्नुहोस्, स्वास्थ्यप्रति सजग रहनुहोस् र सवारी साधन चलाउनुहुन्छ भने विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो। मनगढन्त कुराकानीमा ध्यान दिँदाखेरि हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। आजको दिन विशेष गरी शक्कर मिश्रित जलबाट भगवान शिवको अभिषेक गर्नुहोस्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तपाईँका कमी कमजोरीमाथि टीका टिप्पणी हुन सक्छ। तपाईँको अभिव्यक्तिमाथि तपाईँले दिएका पोस्ट इत्यादि जो सोसल मिडिया सोसल साइटमा दिनुहुन्छ त्यहाँ अलिकति नेगेटिभ कमेन्टहरू, नेगेटिभ प्रतिक्रियाहरू आजको दिन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अभिव्यक्तिको आजादी तपाईँसँग छ, तर के बोल्ने के नबोल्ने, के कुरा पोस्ट गर्ने के कुरा नगर्ने भन्ने कुरामा चाहिँ आज तपाईँले अलिकति बुद्धि लगाउनु पर्ने हुन्छ। नभए वाद विवादमा उल्झिन सक्नुहुन्छ। सकेसम्म आजको दिन आफ्ना विषयवस्तुलाई गोप्य राख्ने प्रयास गरौँ। दोधार मन लिएर असमञ्जसको स्थितिमा कुनै पनि निर्णय लिनु तपाईँको लागि हानि वा नोक्सानीका योगहरू लिएर आएको छ। अध्ययन र व्यापारको क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण हुनेछन् र सोचे जस्तो प्रगतिका योगहरू पनि निर्माण हुँदैछन्। शिक्षाको क्षेत्रमा अभिभावकहरूको भूमिका आजको दिन अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। मातापिताबाट राम्रो सहयोगको अपेक्षा राख्नु भएको छ भने अवश्य पनि प्राप्त हुँदैछ। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने लगनशीलता व मेहनतको माध्यमबाट आजको दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ रहेको देखियो। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। लगनशीलताले उपलब्धि प्राप्त हुनेछ दर्शकवृन्दहरू। कठिन मेहनत वा परिश्रमले सबै कार्यहरू सम्पादन हुनेछन्। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्दैछ। पद प्रतिष्ठामा वृद्धि र साथमा मान सम्मानमा सामाजिक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका तपाईँको रहेको देखियो। नोकरी वा पेसामा अधिकारी वर्गहरूको साथ पाइने, अधीनस्थहरूबाट अत्यन्त राम्रा सहयोग पाइने आदि इत्यादि कुराहरू रहेका छन्। नयाँ कार्य प्रारम्भ गर्नुभन्दा अघि शुभचिन्तकहरूको, अनुभवीजनहरूको सल्लाह र परामर्श अवश्य पनि लिनुहोला। यदि तपाईँ मेडिकल फिल्डबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति अनुकूल व राम्रो रहेको देखिएको छ। कुनै पनि कार्य गर्नुभन्दा अघि त्यो कार्यको परिणामलाई विचार गरेर अनि कार्य गर्नुभयो भने अझै राम्रा सफलताका योगहरू तपाईँले निर्माण गर्न सक्नुहुन्छ। रियल इस्टेट सम्बन्धित काम, जग्गा जमिन सम्बन्धित काम, आर्थिक विषयवस्तुलाई लिएर गरिएका सम्बन्धित काम र फाइनेन्स सम्बन्धित काम, ब्याङ्किङ सेक्टर इत्यादिका कार्यहरूमा पनि आजको दिन अलिकति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। कला व साहित्य क्षेत्रमा नयाँ उपलब्धिहरू हासिल गर्ने दिन रहेको छ। कुल मिलाएर अत्यन्त राम्रा स्थिति। प्रारम्भिक दौरमा यदि व्यापार गर्न चाहनुहुन्छ भने पनि आजको दिन उचित रहेको देखियो। आजको दिन विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा नयाँ अनुबन्धहरू स्थापित हुने, व्यापार विस्तारको लागि अत्यन्त राम्रो र सहयोगको व्यापार विस्तारको लागि अति नै राम्रो समय रहेको देखिएको छ। खर्च अलिकति बढ्दैछ, त्यही भएर खर्चमा नियन्त्रण गरौँ। सवारी साधन चलाउँदाखेरि सावधानी राख्नुपर्ने हुन्छ। हतार हतारमा कुनै पनि कार्य नगरौँ। अरूका लागि उपयोगी भइनेछ, अरूलाई सहयोग गर्न सकिनेछ। परिवारबाट राम्रो सहयोग आजको दिन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। घरमा आफन्तहरू आउने, आगन्तुकहरू आउने, अतिथिहरू आउने आदि इत्यादि कुराहरू हुन सक्छन्। धार्मिक विषयवस्तुमा चर्चा परिचर्चा हुन सक्छ र धार्मिक विषयवस्तुमा केही अगाडि आउनेवाला दिनहरूमा केही धार्मिक विषयवस्तुलाई लिएर घरमा केही उत्सव, केही पूजापाठ इत्यादि पनि तपाईँले गर्न सक्नुहुन्छ। विशेष गरी शिव पूजनका योगहरू बनिरहेका छन्। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। आजको दिन विशेष गरी भगवान शिवलाई अनारको रसबाट अभिषेक गर्नुभयो भने स्वास्थ्य लाभको प्राप्तिको योग बन्नेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सफलताका योगहरू बन्दैछन्, तर अतिरिक्त प्रयास वा मेहनत गरेर प्रयास बिना आजको दिन राम्रा योगहरू निर्माण हुने छैनन्। त्यसर्थ परिश्रमको लागि आज एकदमै तयार भएर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण हुँदैछन्। अध्ययनमा सफलताका योगहरू बनिरहेका छन्। यदि कुनै प्रकारको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने दिन तपाईँको शानदार रहेको देखियो र आजको दिन मनोरञ्जनात्मक समय रहेको छ। केही समय आफूलाई दिने रहेको छ। कार्यक्षेत्रमा राम्रो प्रभाव बन्दैछ। कुल मिलाएर दिन ठिक छ। आजको दिन तपाईँको भाग्य प्रतिशत, आजको दिन तपाईँले विशेष गरी भगवान शिवलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्ताव आउने र विशेष कामको जग बसाउने समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला, तर धन खर्च गर्नुभन्दा अघि चाहिँ यहाँहरूले परिवारसँग एकपल्ट परामर्श चाहिँ लिनुहोला। जीवनसाथी र सङ्गिनीको कुरा मानेर अगाडि बढ्नुभयो भने अझै राम्रा सफलताका योगहरू बनेका छन्। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। पद प्रतिष्ठामा वृद्धि हुने योगहरू बनेका छन् र सामाजिक क्षेत्रमा कदकाठी र मान सम्मानमा वृद्धि हुनेछ। आजको दिन कुल मिलाएर तपाईँको लागि बेहद शानदार रहेको देखियो। मन प्रसन्न रहेको देखिएको छ र उदार भावना तपाईंभित्र आजको दिन विकसित हुनेछ। कसैलाई अवश्य पनि सहयोग गर्नुहोस्। आजको दिन तपाईँले भगवान शिवमाथि महबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भौतिक संसाधन जुटाउनको लागि अत्यन्त राम्रो दिन रह्यो र अवश्य पनि नयाँ कार्य प्रारम्भ हुनको लागि पनि दिन उपयुक्त व राम्रो रहेको देखिएको छ। अरूको व्यवहारले शङ्का उब्ज्याए पनि तपाईले माननीय जनहरूबाट सल्लाह लिएर अनि मात्र निर्णय लिनुहोला। आफ्नै मनबाट शङ्का बीजारोपण गरेर यदि अगाडि बढ्नुभयो भने आजको दिन तपाईँ समस्यामा पनि पर्न सक्नुहुन्छ। मेहनत गर्दा राम्रो परिणामका योगहरू बनिरहेका छन्। शिक्षाको क्षेत्रमा सुधारका अवसरहरू प्राप्त हुँदैछन्। आलस्यलाई परित्याग गरौँ, कठिन परिश्रम र मेहनत गरौँ। शिक्षाको क्षेत्रमा अत्यन्त श्रेष्ठ स्थिति निर्माण हुँदैछ। मिष्टान्न भोजनको आनन्दको साथसाथै केही राम्रा योग र संयोग, भेटघाटका योग पारिवारिक विषयवस्तुमा आफन्तहरूको बीचमा रहनेछ। कुनै कुरालाई लिएर यदि विवाद भइहाल्यो भने पनि मौन रहेर त्यो कार्यलाई सम्पादन, त्यो विवादलाई सम्पादन गर्ने प्रयास गर्नुहोला। आजको दिन विशेष गरी भगवान शिवमाथि उखुको रसबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै समाचारले नयाँ कार्यलाई गर्ने हौसला तपाईँको बढाउनेछ, अर्थात् सुखद समाचारका योगहरू बनिरहेका छन्। जुन कार्य तपाईँले प्रारम्भ गर्नुभएको थियो त्यो कार्यमा अत्यन्त राम्रो प्रभाव रहेको देखियो। समयमा सही निर्णय लिन नसक्दा पछि परिनेछ। महत्वाकांक्षी योजनाहरू सार्वजनिक नगर्नुहोला। आफ्ना जति पनि योजनाहरू छन् सकेसम्म गुप्त राख्नुहोस्, गोप्य राख्नुहोस्। अधिकार प्राप्तिको लागि आजको दिन सङ्घर्ष गर्नुपर्ने हुन्छ। आफ्नो परिवारसँग मिठो समय व्यतीत गर्नुहोस् र आफ्नो परिवारलाई भ्रमणको लागि कहीँ लिएर जानुहोस्। आजको दिन विशेष गरी मिष्टान्न भोजनको आनन्द लिन सक्नुहुन्छ र शान्ति र प्रसन्नचित्तताको स्थिति आज तपाईँको मनमा रहनेछ। कुल मिलाएर दिन शानदार र राम्रो रहेको देखियो। भगवान शिवलाई चन्दन मिश्रित जलबाट अभिषेक गरेर आजको दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बुद्धि र विवेकले कार्यक्षेत्रमा निर्णय लिनुहोला। अवश्य पनि राम्रा योगहरू बन्नेछन्। मनबाट कुनै निर्णय नलिनुहोस्। आफ्नो बुद्धिको प्रयोग गरौँ, दिमागको प्रयोग गरौँ। इमोसनल भएर, फिलिङ्समा बगेर, भावनामा आएर यदि निर्णय लिनुभयो भने आजको दिन अवश्य पनि गलत निर्णय तपाईँको माध्यमबाट हुन सक्छ। विपरीत परिस्थितिमा पनि आफ्नो धैर्यलाई नगुमाउनुहोस् र धैर्य बनाएर राख्नुहोस्। महत्वाकांक्षी योजनाहरू अगाडि बढ्नेछन्। राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमतामा वृद्धि हुनेछ र राजनीतिक पृष्ठभूमि पनि राम्रो तयार हुँदैछ। मस्तिष्कमा उब्जिएका नयाँ विचारहरू तपाईँको कार्यक्षेत्रमा कार्यलाई अगाडि बढाउनको लागि अत्यन्त श्रेष्ठकर साबित हुँदैछन्। केही नयाँ कार्यशैली आज तपाईँले आफूमा प्राप्त गर्न सक्नुहुन्छ र परिवर्तन गर्न सक्नुहुन्छ। अवश्यमै पनि दिन तपाईँको लागि शानदार रहेको देखियो। भगवान शिवमाथि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा योग्यताको उचित मूल्याङ्कन पाइनेछ। सेयर बजारबाट मनज्ञ लाभका स्थितिहरू निर्माण भए अवसरवादीहरूले कार्यक्षेत्रमा अवरोध पुर्याउन सक्छन्। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोस्। अन्य पक्षहरू शानदार छन् र आजको दिन विद्यार्थी वर्गहरूले चाहिँ अलिकति मेहनत र कडा परिश्रम गर्नुपर्ने हुन्छ। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने जल्दबाजीमा नलिनुहोला। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले सक्कर मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक क्षेत्रमा सकारात्मक स्थिति रहनेछ। नसोचेका स्थानबाट धनप्राप्तिका योगहरू बनिरहेका छन् र रचनात्मक काममा प्रवृत्त भइएला। स्वादिष्ट भोजनको आनन्दको साथसाथै तपाईँको आजको दिन कार्यक्षेत्रमा पनि अत्यन्त रमणीय स्थिति निर्माण हुँदैछ। परिवारलाई समय अवश्य पनि दिनुहोस् र पारिवारिक विषयवस्तुलाई लिएर सचेत पनि रहनुहोस्। अन्य पक्षहरू शानदार रहे। आजको दिन तपाईँले भगवान शिवमाथि केसर मिश्रित दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूको द्वादश राशिफल। र यसै गरी यस च्यानलको माध्यमबाट भाग्य प्रतिशतको साथसाथै यहाँहरूले प्रत्येक दिन राशिफल श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू यहाँहरूको माझबाट म बिदा लिन चाहन्छु र ठिक भोलि बिहान 5 बजे पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।